नमस्कार साथीहरू, अनुसन्धान सहायक सूचकको नयाँ सेटमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईँले अनुसन्धान सहायक सूचकको तयारी गरिरहनु भएको छ भने इक्जाम पनि तोकिसकेको छ साथीहरू, र इक्जामको नजिकमा तपाईँले 7 रुपिज पर सेटमा नै अनलाइन इक्जाम तथा सेट प्र्याक्टिस गर्न सक्नुहुन्छ। तपाईँले ओन्ली 7 रुपिजमा अनलाइन इक्जाम दिन सक्नुहुन्छ है। त्यसको तपाईँले रिजल्ट पनि हेर्न सक्नुहुन्छ, आफूलाई कम्पेयर गर्न सक्नुहुन्छ। जस्तो तपाईँले यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ, यसरी हामीले विभिन्न रिजल्टहरूलाई तपाईँको निकालेर ग्रुपमा उपलब्ध गराइदिन्छौँ। त्यसै गरेर त्यसको क्वेसनको पनि पिडिएफ र एन्सरको पनि पिडिएफ पनि उपलब्ध हुन्छ साथीहरू। साथै रेकर्डेड भिडियो यसरी तपाईँले हेर्न सक्नुहुन्छ। आइक्यूको लागि समसामयिक पनि हेर्दै गर्नुहोला। अब यहाँभन्दा पछिको समसामयिक नसोध्न सक्छ, अर्थात् इक्जामभन्दा अगाडि 7 दिनसम्मको चाहिँ तपाईँले समसामयिक ख्याल गर्नुहोला। जस्तो भर्खरै हवाई दुर्घटना भएको छ हैन, यी कुराहरू तपाईँले ख्याल गर्नुहोला। अब हेर्छौँ, एकबाट हेरौँ है त। दशौं अन्तर्राष्ट्रिय योग दिवसको नारा के रहेको थियो भनेको छ। Yoga for us and society, yoga for self and society, yoga for our health, none of above भनेर भनेको छ। यसको राइट एन्सर हो अप्सन बी है त साथीहरू, option B yoga for self and society चाहिँ यसको राइट एन्सर हो। दुईमा हेर्छौँ, कामिनी दह कुन जिल्लामा पर्छ? रसुवा, पर्सा हैन, झापा, बारा भनेर भन्यो। यसको राइट एन्सर हो अप्सन डी बारा चाहिँ यसको राइट एन्सर हो। नेपालमा जम्मा कतिवटा शिकार आरक्षहरू रहेका छन्? एकवटा, दुईवटा, तिनवटा, चारवटा। ढोरपाटन शिकार आरक्ष नै नेपालको एकमात्र शिकार आरक्ष हो। सो अप्सन ए चाहिँ के हुने भयो त? यसको राइट एन्सर हुने भयो। शालिग्राम पाइने नेपालको एकमात्र नदी कुन हो? कोशी, कर्णाली, अरुण, काली गण्डकी भनेर भनेको छ। शालिग्राम पाइने एकमात्र नदी हो काली गण्डकी है त, अप्सन डी। तामाको मुद्रा कसको पालामा प्रचलनमा आएको अर्थात् तामाको मुद्रा कसले प्रचलनमा ल्याएका हुन् भनेर भनेको छ। भूपतेन्द्र मल्ल हैन, सर्वप्रथम ल्याएका कसले हो त? सिद्धि नरसिंह मल्ल, जयस्थिति मल्ल, रत्न मल्ल। तामाको मुद्रा चाहिँ कसले हो त भन्दा रत्न मल्लले हो, अप्सन डी हुने भयो। नेक्स्टमा हेरौँ, मल्ल वंशका भक्तपुरका अन्तिम राजा को हुन्? रणजित मल्ल, नरेन्द्र मल्ल, योगनरेन्द्र मल्ल, त्यसै गरेर राज्य प्रकाश मल्ल भनेर भन्यो। यसको राइट एन्सर हो अप्सन ए रणजित मल्ल। निजी क्षेत्रको सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो? तातोपानी जलविद्युत आयोजना, तिनाउ जलविद्युत आयोजना, तमोर जलविद्युत आयोजना, सोलुखोला जलविद्युत आयोजना। यसको राइट एन्सर हो अप्सन डी सोलुखोला जलविद्युत आयोजना। नेपालमा हाल कतिवटा वाणिज्य बैङ्कहरू रहेका छन्? 25वटा, 20वटा, 30वटा, 20वटा र 15वटा भनेको छ। यसको राइट एन्सर हो अप्सन सी 20वटा चाहिँ वाणिज्य बैङ्कहरू कमर्सियल ब्याङ्क्स रहेका छन्। भारतका हालका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको हालसम्म कतिपटक औपचारिक भ्रमण गरेका छन् भनेर भन्यो। 5 पटक, 4 पटक, 6 पटक, 2 पटक। 5 पटक चाहिँ उनले भ्रमण गरेका छन् हैन। उनी लगभग 11 वर्ष जस्तो हैन, 10 वर्ष पुरा गरेर अर्को कार्यकालको लागि पनि उनी के भइसकेका छन् त अहिले नियुक्ति भइसकेका छन्। यति समय अवधिमा चाहिँ उनले 5 पटक चाहिँ भ्रमण गरेका छन् भनेर भनेको छ। नेपालमा हालसम्म कतिवटा संविधान घोषणा भएका छन्? लागू भएको कुरा होइन, घोषणा चाहिँ कति भएका छन् भनेको छ। 7वटा घोषणा भए, सुरुको संविधान लागू भएन, त्यो हुनाले यहाँ घोषणा भएको कुरा चाहिएको हो। घोषणा भइसकेको चाहिँ कतिवटा हुन्छ? 7वटा है, लागू चाहिँ भएन एउटा। लागू भएको भनेर सोध्यो भने 6वटा हुने भयो। नेपालको कसको पालामा सती जान अनुमति लिनु पर्थ्यो भनेर भनेको छ। वीर शमशेर हैन, चन्द्र शमशेर, राजा सुरेन्द्र, देव शमशेर, वीर शमशेरको पालामा हो अप्सन ए। कुनै पनि विदेशी नागरिकले धर्मपुत्र धर्मपुत्री राख्दा कति वर्षको अन्तर हुनुपर्ने व्यवस्था छ भनेको छ। यो 30 वर्षको अप्सन ए। संयुक्त राष्ट्रसङ्घको कतिौँ महासभाले दिगो विकासका लक्ष्यहरू घोषणा गरेको हो भनेको छ। अप्सन डी 70औँ। राष्ट्रिय जनगणना 2078 कतिौँ जनगणना हो त नेपालको भनेको छ। यो चाहिँ 12औँ जनगणना भयो। अप्सन के भयो त? अप्सन सी चाहिँ यसको राइट एन्सर हुने देखियो। अब हेर्छौँ हामीले आइक्यूको फिडब्याक हेरौँ है त साथीहरू। मेन तपाईँलाई चाहिने आइक्यू नै हो, अरू त मैले ग्रुपमा तपाईँलाई उपलब्ध गराइदिएकै हुन्छ एन्सर नोटमा तपाईँको।
Which option can replace the question mark भनेर भनेको छ। अब यसमा कस्तो हो भने 15 दुना 30, यो 15 दुना 30, 15 नुवा 135 है। त्यसै गरेर 12 दुना 24, 12 नुवा कति हुने भयो? 108, अप्सन सी। कम्प्लिट त यो एनालोजीमा चाहिँ तपाईँले यस्तै सम्बन्ध चाहिँ पत्ता लगाउनुपर्छ। त्यस पछाडि यता पनि त्यसरी नै हेर्ने हो हैन। नम्बर एनालोजीमा कम्प्लिट the given series भनेको छ, सिरिज पुरा गर्नुपर्ने छ। 8 18, यो चाहिँ डबल सिरिज हो साथीहरू, सजिलै छ। 8बाट 6 4 2ले घट्दै 2ले घट्दै अब त यहाँ कति हुनुभयो? 0 हुने भयो। त्यस्तै हेरौँ क्वेसन नम्बर 18मा which option can replace the question mark भनेको छ। यो डिजिट चाहिँ तपाईँले गुणान गर्नुपर्ने हुन्छ। जस्तो 1 र 3 गुणान गर्नुभयो भने 3 प्लस यो दुईवटा गुणान गर्नुभयो भने 2 5 हुन्छ। त्यो 5को स्क्वायर गर्नुभयो भने यो आउँछ। त्यस गरेर 2 र 4 गुणान गर्नुहोस् 4 हुन्छ, प्लस 1 र 1 गुणान गर्नुहोस् 1 हुन्छ, जम्मा जोड्नुहोस् 5, 5को स्क्वायर कति भयो? 25 भयो। त्यसै गरेर 4 दुना यता 8 हुने भयो, प्लस 3 एकानी 3, 8 3 11, 11को स्क्वायर 121 हैन, 121 कति छ? अप्सन बीमा चाहिँ यसको राइट एन्सर छ है, अप्सन बी यसको राइट एन्सर हुने भयो। त्यसै गरेर नेक्स्ट हेर्छौँ, एक्स चित्र दिएका विकल्पहरूमध्ये कुन चित्रमा भेटिन्छ भनेर भनेको छ, अर्थात् कुन अप्सनमा चाहिँ एक्स चित्र भेटिन्छ भनेको छ। अब यो तपाईँलाई यहाँ सजिलै देख्न सक्नुहुन्छ, यो चित्र चाहिँ यहाँ बाहिरै स्पष्टसँग देखिएको छ है। यो जसरी पनि हुन सक्छ, यो हुन चाहिँ यही चित्र पर्छ हैन, यो रोटेट भएको हुनसक्छ, घुमेको पल्टेको जे पनि हुनसक्छ, तर चित्र चाहिँ यही नै हुनुपर्छ। अप्सन बी चाहिँ यसको राइट एन्सर छ, बी अप्सन बीमा नै छ। अब नेक्स्ट हेर्छौँ हामीले दिएका चित्रहरूलाई जोडेर पूर्ण चित्र बनाउनुहोस् भनेर भनेको छ। यसरी बनाउँदा कुन विकल्प बन्छ त? यी तीनवटा चित्र कुनमा भेटिन्छ? यो यस्तै यस्तै टाइपको हो। यहाँ चाहिँ हाम्रो एउटा मात्रै चित्र थियो, सिङ्गल चित्र यसमा बसेको। अब यसमा चाहिँ हामीले तीनवटा चित्र जसरी पनि हामीले यता भेट्नुपर्नेछ। जस्तो हामीले यता योमा हेऱ्यौँ भने अब यो चित्र यहाँ छँदै छैन है, हुँदै नभएको चित्र राखिदिएको छ त यो डी भन्ने हुने भएन। यो चित्र हेऱ्यौँ भने तपाईँको यो चित्र यहाँ छ, ल ठिक छ, यो चित्र जस्तो पनि यहाँ छ, तर यो चित्र यो होइन, यो पनि भएन। अब बी हेर्नुभयो भने तपाईँले यो चित्र यहाँ देखिन्छ, तर यस्तो चतुर्भुज त तपाईँले यहाँ भेट्नुहुन्न नि होइन। त्यसो भए अप्सन के हुने रहेछ? अप्सन ए हुने रहेछ। अब कसरी ए हुन्छ? यो चित्र यहाँ देखिएको छ, यो चित्र यहाँ छ, यो चित्र कुन हो त? यो हो। अब यसलाई घुमाएर राखेको छ है, जसरी पनि राख्न सक्यो तर राखेको चाहिँ हुनु पर्यो। कुरो त यो। ग्रुप the identical figure, उस्तै उस्तै फिगरहरूलाई हामीले के गर्ने पर्नेछ त? एउटा ग्रुपमा हामीले राख्नु पर्नेछ। जस्तो अब यहाँ हेर्न सक्नुभयो भने तपाईँले हेर्नुभयो भने के हेर्नुहुन्छ त भन्दा यो सिधा लाइन हो, दुईटा सिधा लाइन छन् हैन, यसमा पनि दुईवटा सिधा लाइन छन्, अब यसमा पनि दुईवटा यस्तो सिधा लाइन छ, त 1 2 3 मिल्यो हैन। एउटा कुनै न कुनै यिनीहरूको क्यारेक्टर चाहिँ के हुनु पर्यो त? सेम हुनु पर्यो। यसमा हेर्नुभयो भने 1 2 3 1 2 3 1 2 3, यसमा पनि रेखाहरू बराबर छन्। यो चौथोमा तपाईँले हेर्नुभयो, तेर्सोमा तपाईँले हेर्नुभयो भने चारवटा चारवटा, यसमा पनि 1 2 3 चारवटा भनेपछि कस्तो भयो? 1 2 3 4 5 6 7 8 9 हैन। यस्तो कहाँ छ भन्दा अप्सन एमा छ हो, 1 2 3 4 5 6 7 8 9, अप्सन के भयो त? Option A. समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेको छ। जस्तो तपाईँले यो एउटालाई हेर्नुभयो भने यो यहाँ छ, योमा छ, एमा जाने बेलामा तपाईँको कहाँ आयो? यहाँ आयो हैन, यहाँ आयो, योमा आयो, त्यसपछि यो फेरि यता आयो, 45 डिग्री के भयो त? एन्टी क्लकवाइज घुम्दै गएको छ। अब यहाँ आइसकेपछि अब यो कता आउनुपर्ने हो? यता आउनुपर्ने हो, अर्थात् यो चित्र हुनुपर्ने हो। यो जस्ताको तस्तै बस्यो, no change. So option D चाहिँ के भयो त? मिलेन। केही केटाहरू पङ्क्तिमा उभिएका छन् है, कमल बायाँबाट 14औं स्थानमा छ भनेर भनेको छ। यस्तो के छ त? हाम्रो एउटा लाइन छ, यो लाइन छ, कमल बायाँबाट के छ त? यताबाट बायाँ भनेपछि यो साइडबाट हुने भयो, 14औं स्थानमा छ। शिव दायाँबाट 8औं स्थानमा छ, यताबाट 8औं स्थानमा छ। एउटा लाइन छ, अर्थात् योभन्दा यता 8 जना छन् होइन र, अनि योभन्दा यता कति जना छन्? 14 जना छन्। र यो बिचमा कतिजना छन् त? बिचमा 4 जना छन्। यहाँ कतिजना छन्? 4 जना छन्। अब भनिसकेपछि यहाँ जम्मा कति विद्यार्थी रहेछन् त भन्दा यी सबै जोड दिनु पर्यो। यताका 8 4 12, 12 दुना 24, 25 26 भयो है। अप्सन डी यसको राइट एन्सर। राजनले आफ्नो घरबाट पश्चिम दिशातिर हिँड्छ भन्यो। मानव राजनको यो घर हो, घरबाट ऊ पश्चिम दिशातिर हिँड्यो, 30 मिटर हिँड्यो भन्यो। हिँडेपछि ऊ दायाँ फर्किन्छ। दायाँ भनेपछि अब यस्तो पश्चिम जाँदा दायाँ यता पर्ने भयो, माथि फर्किन्छ र यो चाहिँ कति मिटर हिँड्छ त भनेको छ त 15 मिटर जति मात्रै हिँड्छ, अर्थात् यसको आधा हिँड्छ। यो भयो। त्यसपछि ऊ आफ्नो दायाँतर्फ फेरि दायाँतर्फ नै फर्किन्छ। हाम्रो दायाँतर्फ यो भाग दायाँ थियो भनेपछि यता पनि यही हुने भयो। दायाँ फर्केर कति हिँड्यो त यो यति 10 हिँडेर यहाँ पुग्छ। त्यसपछि फेरि ऊ 90 डिग्री कोणमा फर्किन्छ भनेको छ है, फर्किएर हिँड्छ। अब यसरी गएको छ 90 डिग्री दायाँ र बायाँ भनेर चाहिँ भनिदिएको रहन्छ है। त्यसपछि ऊ 90 डिग्री कोणमा फर्किएर हिँडेको छ भने कुन दिशातिर फर्किएको छ भनेर भनेको छ है। अब 90 डिग्री चाहिँ यो कता फर्किने हो त? दायाँ नै फर्किने भनेको हो है। दायाँ फर्किएपछि यो दक्षिणतर्फ हिँड्छ है त। अलि यसमा कम्प्लिट भएन कि क्वेसन साथीहरू है, यस अर्कोबाट चाहिँ यसलाई इम्प्रुभ गरौँला। यसको दक्षिण है त, अप्सन बी त्यो चाहिँ। त्यसपछि पनि दायाँ नै फर्किने हो 90 डिग्री, त्यसरी बुझ्नु पर्यो। एका बिहान सूर्योदयपछि राम र सीता उभिएर आम्ने सामने कुराकानी गरिरहेका छन्। एका बिहान सूर्य कहाँ छ त? पूर्वमा छ पक्कै पनि हैन। कुराकानी गरिरहेका थिए। यदि रामको छाया कसको छाया भन्ने कुरासँग रिलेटेड हामीले फोकस नगर्ने, कसको दायाँ र बायाँ परेको छ, सीताको कता परेको छ त भन्दा दाहिने परेको छ। अब यो छाया जहिले पनि पश्चिममा हुन्छ, पश्चिम सीताको के हो? दाहिने हो। अब दाहिने हुनको लागि सीता दक्षिणतर्फै फर्केको हुनुपर्छ है। सीता दक्षिणतर्फ फर्किएको हो भने आम्ने सामने भएर कुरा गर्नको लागि राम कुन दिशातिर फर्किनुपर्छ त? नर्थतिर फर्किनुपर्छ। सो अप्सन ए यसको राइट एन्सर हुन्छ। नेक्स्टमा हेर्छौँ, If house is coded as यसरी भनेपछि गार्डन कसरी कोड गरिन्छ भनेर भनेको छ है। उनै अक्षरहरूलाई यता चाहिँ तपाईँलाई रिभर्स गरेर राखिदिएको छ। एस सुरुको एस सुरुमै छ भनेपछि यो जी सुरुमै होला। त्यसपछि पछाडिको ओयुएस ओयुएस ओयुएसई ओयुएसईलाई चाहिँ ल्याएर राखेको छ भनेपछि हामीले जी लेख्यौँ। अब हामीले जिइडिआरए हो, जिइडिआरए नै जी लेख्यौँ, यो जी लेख्यौँ। अब एनइडिआरए हुनु पर्यो है, एनइडिआरए जी भयो, एनइडिआरए अप्सन डीमा छ। सो डी चाहिँ यसको राइट एन्सर हुने भयो। नेक्स्टमा हेरौँ, कम्प्लिट the given series भनेर भनेको छ है। क्वेसन नम्बर 27मा, क्वेसन नम्बर 27मा हेर्छौँ अब हामीले। कम्प्लिट the given series भन्यो, 8 दियो, ए यो त्यही आएछ है, उही क्वेसन हामीले माथि हेऱ्यौँ त्यही नै यता आएछ है त। यो मिस्टेक भएछ यसमा, यसमा अर्को क्वेसन राखेको त्यही चाहिँ भयो है त, यो ए भइहाल्यो। त्यसै गरेर हेरौँ क्वेसन नम्बर 28मा रहेको छ, which letter will be 70 term भनेर भनेको छ। अब यसमा कस्तो छ भने 1 दुईवटा छ, 2 चारवटा, 3 छवटा, 4 आठवटा रहेको छ। भनेपछि 1 कतिवटा रहेको छ? दुईवटा रहेको छ है। 2 कतिवटा? चारवटा। 3 कतिवटा? 6, 4 तपाईँको कति छ त? 8, 5 चाहिँ 10, 6 12वटा, 7 14वटा, 8 16, यसरी हुने भयो। भनेपछि यसरी गएको सिरिज हो हाम्रो। अब यो सबै तपाईँले जोडेर 70को नजिक अथवा 70 पुग्नु पर्यो। भनेपछि यो र यो 6, 6 दुना 12, 12मा यो कति भयो? 20, यो 30 भयो हैन। यति जोड्दा तपाईँको कति भयो त? 30 भयो। अब 30 भइसके पछाडि यहाँसम्म 30 भयो हैन, 30मा 12 42, यो 56, यहाँसम्म 7 चाहिँ 56सम्म पुग्यो। अब 56बाट के को सुरुवात हुने भयो त? अब 8 कतिवटा हुने भयो? 16वटा। हामीलाई चाहिएको कति हो? 70 हो। अब 56मा 10 66 हैन, त्यसपछि 4वटा के आउने हुन् त? 6वटा के आउने हुन् त्यसपछि पनि, अर्थात् 72सम्म नै 8 आउने हुन्। हामीलाई चाहिएको 70 हो, 70मा के पर्ने भयो त? 8 पर्ने भयो। अप्सन डी चाहिँ यसको राइट एन्सर हुन्छ है साथीहरू। नेक्स्टमा हेर्छौँ अब हामीले तलका मध्ये दिएका मध्ये समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेको चाहिँ यो भेल चाहिँ मिल्दैन है त साथीहरू। यो पर्दा भयो, यो अरू चाहिँ यो टर्बान भन्ने पनि पगरी भन्ने बान्ने, हेलमेट पनि टाउकैमा लाग्ने, यो पनि टाउकैमा, यो क्याप पनि है। केही समूहमा घोडा र के रहेका छन् त कुखुरा छन्। त्यो समूहमा टाउको संख्या खुट्टाको संख्या टाउको संख्याको दोब्बरभन्दा 12ले बढी छ भने त्यहाँ बाख्राको संख्या अथवा चार खुट्टेको कति छ भनेको छ। यसको ठ्याक्कै आधा यसको एन्सर हुन्छ अप्सन ए है त। यो टाइपको क्वेसन सोधेको पनि छ, तपाईँले यसलाई प्र्याक्टिकल्ली पनि हेर्न सक्नुहुन्छ है। यो चाहिँ यादै गर्ने, त्यसको आधा एन्सर हुन्छ भन्ने चाहिँ तपाईँले सम्झिने है त। जतिले बढी भनेको छ डिभाइडेड 2 गर्ने, एन्सर आउँछ। अब सेवा सम्बन्धी क्वेसनहरू रहेका छन्, सरसर्ती सेवा सम्बन्धी क्वेसन पनि हेरिहालौँ। साना हात हतियारको नियन्त्रणको लागि अन्तर्राष्ट्रिय स्तरमा गरिने सन्धिसँग सम्बन्धित एटिटीको पुरा रूप के हो भनेको छ arm trade treaty, option B यसको राइट एन्सर हुन्छ। महत्त्वपूर्ण व्यक्तिहरूको सुरक्षाको सम्बन्धमा कुन भनाइ ठिक छ? जीवनको सुरक्षा, परिवारको सुरक्षा, धनको सुरक्षा, माथिका सबै, अप्सन डी हुन्छ। नेपालको राष्ट्रिय सुरक्षाका चुनौती अन्तर्गत कुन पर्दैन भनेको छ। यो सामुद्रिक आँधी रोकथाम चाहिँ पर्छ त? पर्दैन हैन। सामुद्रिक आँधी नेपालमा आउँदै आउँदैन हैन। नेपाल चाहिँ के हो त? ल्यान्डलक कन्ट्री हो। नेपाल विशेष सेवा ऐनको पहिलो संशोधन कहिले भएको हो? 2047 12 29, अप्सन बी। नेपाल विशेष सेवा ऐन 2042 को दफा कतिमा नेपाल विशेष सेवा ऐनको नेपाल विशेष सेवाको गठन सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन सी दफा 3 मा। नेपाल विशेष सेवा ऐनमा कति दफामा दण्ड र सजायको व्यवस्था गरिएको छ? अप्सन सी हैन। सशस्त्र प्रहरी बल नेपाल कुन मन्त्रालय अन्तर्गत रहेको सुरक्षा निकाय हो? यो चाहिँ गृह मन्त्रालय अन्तर्गत नै हो। नेपाल प्रहरी र सशस्त्र प्रहरी सेना चाहिँ रक्षा मन्त्रालय भयो हैन। अनि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत अर्को सुरक्षा निकाय एनआइडी हैन, एनआइडी को रह्यो हैन। यो कुन मन्त्रालयको सचिवले राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव भई काम गर्नेछ? रक्षा मन्त्रालयको। Who is known as father of computer? कम्प्युटरका father Charles Babbage, option D. नेपालका सबैभन्दा धेरै पर्यटक घुम्न जाने राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो हैन। विश्वमा सेना नभएको देश कोस्टारिका। सैनिक कल्याणकारी कोषको स्थापना विक्रम सम्वत 2000 कति त 32 हैन। सशस्त्र प्रहरी बलको कर्मचारीको परीक्षणकाल 1 इयर्सको हुन्छ। विश्वमा सर्वप्रथम प्रहरी सेवाको सुरुवात बेलायतबाट। हाम्रो छिमेकी राष्ट्र बङ्गलादेशमा कतिवटा प्रदेश रहेका छन् भनेर भनेको छ। हाम्रो जस्तै प्रदेशहरू चाहिँ कतिवटा रहेका छन् भनेर भनेको हो। कतिवटा रहेका छन् त? 5वटा हैन। के हुने भयो त यसको राइट एन्सर? Option A. इन्टरपोलले हराएको व्यक्तिहरूलाई खोज तलास गर्न जारी गर्ने नोटिसलाई के भनिन्छ? हराएको व्यक्तिलाई भनेको छ हैन। मोस्ट वान्टेडलाई चाहिँ रेड कर्नर नोटिस हुने भयो, तर यहाँ केलाई चाहिएको हो त हामीलाई? खोज तलास गर्नको लागि, हराएको व्यक्तिलाई खोज तलास गर्न येलो कर्नर नोटिस हैन। त्यसै गरेर युपिएस स्ट्यान्ड्स फर भनेको छ है। युपिएस स्ट्यान्ड्स फर भनेको छ uninterrupted power supply, option A यसको राइट एन्सर हुन्छ। Which of the following is known as read write memory भनेर भनेको छ। के भयो त? अप्सन बी ऱ्याम होला हैन यसको राइट एन्सर, अप्सन बी है त। के भनेको छ? लस्कर ए तैयबा कहिले भारतको मुम्बईमा हमला गरेको थियो भनेको छ 8 सालमा है, सन् 2008 सालमा। जिसिएचक्यू गभर्नमेन्ट कम्युनिकेसन हेडक्वार्टर कुन देशको जासुसी संस्था हो? यो बेलायतको हो, अप्सन ए यसको राइट एन्सर। ओके साथीहरू, see you again with next video, bye.